डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
पछिल्लो समय निकै चर्चाको विषय छ यो बलात्कारका विषयमा जुन खालको समय सीमा छ यो तोकिनु हुँदैन, हट्नुपर्छ, संशोधन हुनुपर्छ भन्ने विषय अहिले तीव्र रूपमा उठाइएको छ र एकजना महिलालाई न्याय दे भन्ने आन्दोलन चलेको छ। 8 वर्ष अगाडि सुन्दरी प्रतियोगितामा बलात्कार गरियो भनेर सम्बन्धित दोषी एकजना पाण्डे गिरफ्तार पनि परिसकेका छन्। अहिले उठेको यो विषय कस्तो खालको कुरा हो, यसलाई के भन्नुहुन्छ डाक्टर साहब? समाजलाई कता लान खोजिएको हो भन्ने प्रश्न आयो अहिले।
यो त समाजमा जुन किसिमको राज्यको पकड कमजोर भयो त्यसको बाई प्रोडक्ट हो नि त यो। राज्य एकदम बलियो हुनुपर्छ, तर त्यो राज्य मात्रै बलियो हुनसक्छ जो राज्य चाहिँ विवेकी छ, जनतासँग जोडिएको छ, जनताका आवाजहरू सुनिश्चित गर्छ, त्यो राज्य मात्रै बलियो हुन्छ। जस्तो युरोपियन राज्यहरू बलिया छन्, अमेरिकी राज्य बलियो छ, चिनिया राज्य बलियो छ, भारतकै राज्य पनि कमजोर छैन। किनभने उनीहरूले राष्ट्रियता, राष्ट्रिय परम्परा, देशवासीको भाग्य र भविष्यमा कम्प्रोमाइज गरेका छैनन् नि। शिक्षाको ग्यारेन्टी छ, स्वास्थ्यको ग्यारेन्टी छ। मलाई हिजो एउटा नेदरल्यान्डको साथी भेट्न आइरहेको थियो, कुन भाषामा त्यहाँ पढाइ हुन्छ भनेर भनेको डचमा पढाइ हुन्छ भन्नु। बच्चा साना साना थिए, बच्चाको स्कुलको समय भयो भन्ने प्रसङ्ग आयो, अनि कुन भाषामा पढाइ हुन्छ त्यहाँ भनेर सोधेँ मैले, डचमा पढाइ हुन्छ। अनि इङ्ग्लिस कसरी म्याच गर्छौ त तिमीहरू भने, आखिर इङ्ग्लिस त रियालिटी हो, इङ्ग्लिस कसरी म्याच गर्छौ त मैले भन्दा इङ्ग्लिस चाहिँ सेकेन्ड ल्याङ्ग्वेज छ भनेर भने। अनि त्यसो भने युकेतिर सरे हुँदैन भने मैले, अब त्यहाँबाट युके नजिक नजिकै पऱ्यो, युकेतिर एजुकेसन गरे हुँदैन भने मैले, होइन अब यति सजिलो छ अरे कि नेदरल्यान्डमा प्रत्येक बच्चालाई चाहिँ 200 युरो दिन्छ अरे खर्च, यताउता खर्च। अनि त्यसपछि चाहिँ मिनिमम 12सम्म चाहिँ फ्री एजुकेसन, अनि युनिभर्सिटीसम्म चाहिँ लोन सोन लिएर सस्तो सर्वसुलभ लोन मार्फत चाहिँ पढ्ने कुराको चाहिँ ग्यारेन्टी गरिदिन्छ अरे। अब यस्तो राज्यप्रतिको राष्ट्रिय प्रतिबद्धता त अब यी हाम्रा मान्छे त्यहाँको नागरिकता लिएका यस्तो कुरा गर्छन्। त यो तरिकाले नागरिकलाई चाहिँ उसको आवश्यकता, उसको शिक्षा, उसको रोजगारी, उसको स्वास्थ्यसँग जोड्दै जोड्दै अनि राज्य निर्मित भयो भने बल्ल त्यो राज्य चाहिँ बलियो हुन्छ। त्यसको अभावमा यस्तो भइरहेको छ। यहाँ अब पुलिस भन्ने बित्तिकै त्यो लट्ठी बोक्ने मिदी प्रहरी आए जस्तो हुन्छ मान्छेलाई यहाँ, किनभने पोलिटिकल छ, तेरो मेरो आधारमा आइजीको नियुक्ति गरिदिन्छ, अनि पैसाको पोको लिएर प्रमोसन हुन्छ भनेर रमेश खरेलले अन्तर्वार्तामै भनिहाले। त्यसपछि कर्मचारी तन्त्रप्रति पनि विश्वास छैन, बौद्धिकप्रति पनि विश्वास छैन, मिडिया बिकाउ छन् भन्ने छ। त्यसको बाई प्रोडक्ट चाहिँ अब ल हेरौँ न, यही घटनामा होटल एभरेस्ट भनेको त राजधानीको सबभन्दा प्रतिष्ठित र ठुलो होटल हो नि, त्यहाँ चाहिँ लागु पदार्थ खुवाएर, लट्ठिने पदार्थ खुवाएर यो बच्चीमाथि चाहिँ दुर्व्यवहार गरिएको छ भनेपछि त्यो होटलले यस्तो चिज खुवाउनु आफै अपराध होइन। अब यहाँ 8 वर्ष र 9 वर्ष भनेर हिँड्छन्, त्यसो भने 9 वर्ष काट्यो भने चाहिँ जुनसुकै अपराध पच भएर जान्छन्। ल यिनीहरूले नै एउटा रहेछ यो ज्यान मुद्दा इत्यादिमा परेको मुद्दामा चाहिँ 10 वर्षभन्दा कममा पुनरावलोकन गर्न नपाइने भन्ने रहेछ, त्यसलाई पनि यिनीहरूले क्रस गरे।
तर डाक्टर साहब एउटा विषय त आयो नि त, 10-20 वर्ष अगाडिका कुराहरू अहिले पनि यस्तो भयो, कारवाही हुनुपर्छ बलात्कारीलाई भनेर आन्दोलन उठाउने हो भने जसले जसलाई पनि भन्न सक्ने भयो नि त भन्ने विषय अहिले आइराखेको छ क्या। जुनसुकै महिलाले मलाई 15 वर्ष अगाडि यसले यसो गरेको थियो, 10 वर्ष अगाडि यसो गरेको थियो भनेर जसले जसलाई पनि भन्न सक्ने स्थिति पैदा भयो। यो त समाजलाई अझै ठुलो द्वन्द्वमा लाने विषय हो भन्ने खालको तर्क पनि कानुन कतिपय अधिवक्ताहरू गरिराखेका छन्। के भन्नुहुन्छ यो?
त्यहाँ पनि राज्यकै कुरा, त्यस्तो भनेको खण्डमा त्यस्तो भन्ने महिलाको चिज पुष्टि हुन सकेन भने जुन सजाय पुरुषलाई हुन्छ त्यही सजाय त्यो महिलालाई दिउन सिद्धिहाल्यो नि। जस्तो अछाममा अदालतले निर्णय नै गर्यो, उसले गरेको जुन आरोप थियो त्यो आरोप पुष्टि नभएको भन्ने तर्कको आधारमा त्यो आरोप गर्ने महिलालाई नै 3 वर्ष थुन्थ्यो। अहिले मुद्दा चलिरहेछ, त्यसमा पनि यी मानव अधिकारवालाहरू यहाँ कराइराखेका छन्। अब सत्य के हो? किन राज्य कमजोर भएपछि, पत्रपत्रिका विश्वासिलो नभएपछि, बौद्धिक भरपर्दा नभएपछि कसले कसलाई पत्याउने भन्ने कुरा आउँछ। जस्तो अब यो पल्साकै कुरा भयो, पल्सालाई चाहिँ यो कुरा गरेको गर्न थालेको 3 महिना भएको छैन। ती नाबालिग भनिएकी बच्चीले नै मैले चाहिँ बहकाउमा यो आएर यो गरेको
अर्कैले भनेर मैले यसो गरेँ, वास्तवमा यो होइन भनेर बयान फेरेकी छिन् उनले पनि।
बस। अब मैले देख्दाखेरि अब जे भए पनि मेरो पोजिसन चाहिँ के हो भने पल्सालाई जति यिनलाई त्यति नै सजाय हुनुपर्छ।
अब हुन्छ के भन्ने विषय आयो।
छोरी भन्दैमा, नाबालिका भन्दैमा अर्काको क्यारियर ड्यामेज गर्नेलाई कसरी मिना गर्न सकिन्छ? त्यसकारण मैले भाइहरूले हेक्का नराखिदिएको होइन, म माथि पनि ठुलो अन्याय गर्छ पत्रकार जगतले। मैले सुरुदेखि भनेको यो प्रश्न चाहिँ जेन्डरको होइन है, यो प्रश्न चाहिँ यो दृष्टिकोणको हो यो प्रश्न। जस्तो अब यही केसमा आयो कसको नाम भन्दा मालविका सुब्बाको। मालविका महिला हुन्, कस्ती महिला हुन् भन्दा महिला सशक्तिकरणको महिलावादी फेमिनिस्ट आवाज उठाउने फोरमकी सञ्चालिका, महिलाको लागि काम नगर्नेहरू पनि मान्छे हुन्छन् भन्दै हिँडेको भिडियो भाइरल छ उनको अहिले। तिनले नै महिलालाई असहयोग गरिरहेछ। अब यो दृष्टिकोणको प्रश्न हो कि महिलाको प्रश्न हो त? यो मिसलिड, टोटल सोसाइटी मिसलिड छ।
र त यो मिसलिड गरियो। अब यो कानुन त पनि यस्तो खालको विषय ल्याएर अरू बवन्डर गर्ने कुराको पछाडि यो उद्देश्य, त्यसका पछाडि यो उद्देश्य लुकेको छ। समाजलाई नै एउटा खालको अराजकतामा फसाउने डिजाइन अन्तर्गत यो काम भइराखेको छ भनेर अहिले यो न्याय पाउनुपर्छ भन्ने आन्दोलनलाई त्यसरी बुझ्ने खालको परिपाटी पनि विकास भइराखेको छ। के भन्नुहुन्छ यो विषयमा?
अहिले यो जुन हाम्रा कानुनी प्रावधान र हाम्रा कानुनी व्यवस्थाहरूलाई प्रतिस्थापन गर्ने जुन होडबाजी चलेको छ त्यो आफै परियोजनामुखी कायदा कानुन हो। हाम्रा कानुनहरूमा पश्चगामी सोचहरू होला, महिला विरोधी हाम्रा व्यवहारहरू त छँदैछन्, त्यो कुरा म मान्छु। तर किन महिला विरोधी पश्चगामी सोचहरू समाजमा विद्यमान रहे भने पुरुषहरूले महिलाहरूलाई यो तरिकाले चाहिँ शिकार बनाउने खतरा बढी देखियो त्यहाँ विगत समयमा। त्यसपछि हाम्रा पूर्वजहरूले यो सामाजिक अभ्यास चाहिँ व्यवहारमा ल्याए। उनीहरूले चाहिँ पर्दामा बस्नुपर्छ, उनीहरूले संयमित पोसाक लगाउनुपर्छ, उनीहरूले समयमा मात्रै बाहिरबाट भित्रबाट बाहिर जानुपर्छ, समयमा घर फर्किनुपर्छ र छेउमा एउटा न एउटा कि भाइ हुनुपर्छ, कि दाइ हुनुपर्छ, कि पति हुनुपर्छ, कि बाबु हुनुपर्छ। अब ए महिलाले एक्लै हिँड्नु नहुने, जहिले पनि चाहिँ पुरुषको सहयोगीको रूपमा गर्ने, यो यस्तो रूपमा भनिदिए। अब त्यसैको शिकार यी बहिनी भएकी हुन् नि त। यदि यो शास्त्रको अनुसार उनले आचरण गरेको हुन्थ्यो भने त यो कुरा कल्पनामै आउँदैन थियो। त्यहाँ त उनलाई के भनिएछ, सक्सेस पार्टीमा बोलाइयो, बोलाएपछि त्यहाँ कोही पनि थिएन, अनि यहाँ कोही पनि छैन त भन्दा आउँदैछन्, तिमीहरूले छिटो आयो, ल सफ्ट ड्रिङ्क गरौँ, त्यो नै लट्ठ पार्ने पानी थियो, त्यो खाइन्। खाएपछि मलाई चक्कर लाग्यो, मैले भने मलाई घर पुर्याइदिनु पर्यो। होइन यस्तो कहिलेकाहीँ हुन्छ, त्यस्तो भएको खण्डमा भनेर अलग कोठाको व्यवस्था छ, भित्र हिँड, त्यहाँ एउटा राक्षस बसेको थियो जसले समाप्त पार्यो। यही हो आँखो देखाहाल,
अहिले आएको विषय यही हो।
यही हो ठ्याक्कै।
अब तर त्यो समयमा उजुरी नगरिएको हुनाले अब कारवाही गर्ने कानुनी प्रावधान छैन भन्ने विषयमा अब त्यो प्रावधान संशोधन गरिनुपर्छ भन्ने जुन आन्दोलन उठेको छ, ठ्याक्कै यसमा के भन्नुहुन्छ डाक्टर साहब?
होइन यसमा अब जस्तो कसैलाई सिद्ध्याउनु पर्यो भने त गोजीमा नक्कली लागु औषध हालिदिएर पनि सिद्ध्याउने अभ्यासहरू छन् नि त यहाँ।
छन्, त्यसो गरिएका घटनाहरू पनि छन्।
के यो प्रश्न उठिरहेको छ, मलाई अचम्म लागिरहेको छ।
अनि निर्दोष मान्छेलाई चाहिँ दसौँ वर्ष कुटेर अनि पछि निर्दोष भनेर छोडिएका कुरा पनि छन्।
अनि कि उनीहरू यो त उनीहरूले बचाउनको लागि गरेको प्रपञ्च हो। किन भन्दाखेरि यो पल्साको प्रकरणमा सबै निरपेक्ष पल्साको विरुद्धमा खनिएका थिए नि त होइन। अब अहिले यो केसमा ती सबै इन the court, ती सबै ठ्याक्कै डिभाइडेड छन्। यहीँबाट बुझौँ न यी मान्छे के हुन् भनेर। पल्साको के हो र? पल्साको कि लिभिङ टुगेदर हो कि लभ एफेयर हो, यति त हो। त्यो बलात्कार हो। ल कानुनले नै 18 वर्ष मुनिको व्यवस्था बाँधेको रहेछ। अरे ल 6 महिना अगाडि भएको बलात्कार छ, कसरी बलात्कार हुन्छ? 6 महिना अगाडिको यौन सम्बन्ध छ, त्यो कसरी बलात्कार हुन्छ त? अहिले आएर सम्झी सम्झी मलाई बलात्कार गर्यो भन्दै हिँड्न पाइयो? अब
तर त्यसरी नै फसाइयो पल्सालाई।
हो, त्यसै कारण मैले त्यो बेला किन आवाज दिएको भने यो दिन देख्नु पर्ला भनेर, मैले यो दिन देख्नु पर्ला भनेर उनीहरूले भने पल्सालाई सरले किन यस्तो भने कतिले, मैले भने म त पल्सालाई जान्दै जान्दिनँ, चिन्दै चिन्दिनँ।
तर वास्तविक बलात्कार चाहिँ यो हो अहिलेको घटना भन्ने डाक्टर साहबको कुरा हो।
अनि यो त बलात्कारै हो त बाबु, यो त बलात्कार, उनीहरूको त यौन सम्बन्ध हो त्यो
बलात्कारै गम्भीर किसिमको। तर अब यसलाई दण्डित गर्ने पाटोमा चाहिँ कानुनी प्रावधान खडा ले नै अवरोध गर्यो भन्ने कुरा छ।
होइन। अहिले त उनीहरू आइसके, मानव बेचबिखन यस्तो के के भन्नेमा आए, त्यो ज्यानभन्दा कडा हुन्छ त्यो। सुन्नु, मानव बेचबिखन वा ओसार पसार र लागु ओसार, किन नसिलो त खुवाएको छ नि त त्यो, यसमा त कुनै हदम्याद हुँदैन होला नि त, त सिद्धिहाल्यो नि त गर्ने हो भने।
हुँदैन होला,
तर यो नगर्ने तर्फको किन त्यो सोकल जो महिलावादीहरूको समूह नै यसमा डिभाइडेड भयो। मेरो भनाइ चाहिँ के भने हामी किन समाजको प्रश्नमा पनि डिभाइडेड छौँ, मेरो भनाइ यो हो। हामी किन चाहिँ तेरो मेरो गर्छौँ, हामी किन चाहिँ विवेक गुमाइराखेका छौँ, मेरो कुरा यो। जस्तो एउटा आइएमएफका चिफ थिए न्युयोर्कमा, अनि आइएमएफका चिफ थिए, फ्रान्सको राष्ट्रपतिमा उठ्ने भनेर आइएमएफ छोडेर न्युयोर्कको एयरपोर्टबाट पेरिस उड्नको लागि तयारीमा थिए। एउटा ब्ल्याक लेडीले चाहिँ त्यो मान्छेले मलाई बलात्कारको चाहिँ प्रयास गर्यो भन्ने आवाज दिने बित्तिकै न्युयोर्कको कानुन अनुसार हतकडी लाग्दो रहेछ। ड्यामेज भए ती मान्छे, ड्यामेज भए, ती थुन्दियो, आइएमएफको जागिर गयो, क्यारियर गयो, विश्वव्यापी रूपमा बदनाम भइयो। 1.5 वर्षपछि त्यो ब्ल्याक लेडीले के भन्थे, मैले $1.5 लाख खाएर त्यो काम गरेको थिएँ। गम्भीर भएन विषय
गम्भीर भयो।
त यो छ इन्टरनेसनल्ली पनि। यो एउटा दृष्टान्त मात्रै हो। हरेक ठाउँमा सेक्सुअल हेरेसमेन्टको कुरा त हाम्रो लन्डनतिर पनि युवाहरू सेक्सुअल हेरेसमेन्टको प्रकरणमा धेरै थुनिएका हुन्छन्, किनभने त्यहाँ टच गर्नु पनि हुँदैन, फेरि कसले कसलाई टच गर्दैन नि त्यहाँ। र त्यही संस्कार यहाँ लिएर आउन खोज्दैछन्। हामी कहाँ यो टचको पनि अभ्यास छैन, किन हामी दुःख सुखमा हुर्केका समाज हौँ हामी। हाम्रो गाउँमा हामी पहाडका सबै पहाडबाट आएका मान्छेहरू हौँ। हाम्रो गाउँठाउँमा कोठा पनि हुँदैन थियो, एउटा मजेरी जस्तो हुन्थ्यो। आमा बाबु त्यहाँ सुत्थे, दाजुभाइ त्यहाँ सुत्थे, हामीहरू यहाँ सुत्थ्यौँ, कुरो सिद्धियो। अब त्यो र अनि त्यो उता यो अरू यता युरोपमा त केटाकेटी पनि हात यसरी समातेर हिँड्न पाइँदैन, किनभने त्यो चाहिँ समलिङ्गी हो कि भन्ने अर्थ लाग्छ, मान्छे हाँस्दा रहेछन्, केटालाई पनि टच गर्न पाइँदैन। एकचोटि म यहाँबाट इस्लामाबाद गएर कार्यक्रममा सहभागी भएर म चाहिँ ब्याङ्कक आएको, त्यो एयरपोर्टमा चाहिँ नै हाम्रो बस्ने व्यवस्था थियो। अनि हामी लिफ्टबाट first lift, second lift, third lift गर्दै गर्दै हामीहरू आफ्नो रुममा चाहिँ जाने प्रक्रियामा हिँड्यौँ। हिँडिसकेपछि फर्स्ट आयो, फर्स्ट आउने बित्तिकै कोही जोडी छ भने यहाँ जानु भनिदिए। सेकेन्ड आयो, कोही स्मोकर छ भने यहाँ जानु भन्ने कुरा आयो। थर्ड आयो, हामी दुईजना मात्रै भइसकेपछि अब पराया ठाउँ, लिफ्ट चढ्न पनि आउँदैन, कोठा खोल्न पनि आउँदैन, एक्लै सुत्न गाह्रो होला भन्ने हिसाब किताबले हामी दुईजना मात्रै रह्यौँ। हामी एकै ठाउँमा जान्छौँ भन्दा हुँदैन भनिदियो। किन भन्दा यहाँ यो अभ्यास छैन। किन अभ्यास हुँदैन? हामी त तत्पर छौँ यसो भन्दा होइन, समलिङ्गीको कुरा हुन्छ, अरू कुराहरू हुन्छन्, भरे यसले नराम्रो वातावरण बन्छ भनेपछि चुप्प लाग्यो। त्यो समाज त्यही आँखाबाट यो समाजलाई हेरियो भने अनि यो समाज हामी त सँगसँगै हाम्रो त अभ्यास, हाम्रो कन्सटेन्ट, हाम्रो आर्थिक कन्सटेन्ट, हाम्रो अभ्यासले हाम्रो त्यो छँदै छैन। अनि ठ्याक्कै त्यो समाज जस्तो यो अब यो 18 वर्ष मुनि भन्नेमा हो। यो 18 वर्ष मुनि भन्ने त अफ्रिकामा परिकल्पना गरिएको, अफ्रिकन समाजलाई हेरेर परिकल्पना गरिएको कुरा हो, जहाँ चाहिँ अब कुपोषण लगायतको कारणले 18 वर्षभन्दा मुनि यौनिक सम्बन्धमा वयस्कता आउँदैन भन्ने अवधारणा अन्तर्गत यो परिकल्पना गरिएको छ। हामी कहाँ त यहाँ 9 वर्षमा बिहा हुन्छ, मेरै जेठो दाजुको 5 वर्षमा बिहा भएको।
तर अहिले त बालविवाह हो, त्यसलाई अहिले त्यो त एउटा कुचलन भयो, त्यो हाम्रो समाजलाई पनि एउटा अन्धविश्वास र एउटा गलत चलन संस्कार हो भनेर त्यसलाई हटाइएको छ। अहिले त्यसलाई बालविवाह मानिन्छ।
बालविवाह किन मानियो त भन्दा त्यो यहाँ ल्याएको रहेछ क्या। इनफ्याक्ट चाहिँ जुन क्लज यहाँ कमसेकम 16 वर्ष त गरौँ त, 14-13 वर्षमा बिहा हुन्छ, 18 वर्षमा त 3टा बच्चा पाएर डिभोर्स भइसकेका त प्रकार, त्यसो भने सबैमा त्यो लाग्नु पर्यो बाबु। आफूलाई मन नपरेकोमा मात्रै यस्तो धारा इम्पोज गरिदिने त्यो बायस भएन। मैले यो ठिक छ भनिरहेको छैन, मैले के भनिरहेको छु भनेदेखि निरपेक्ष रूपमा यसरी कानुनी प्रावधानहरू कपी गर्नु पनि कतिको समाजको अनुकूल हुन्छ, यो प्रश्न मात्रै उठाइरहेको छु मैले। मैले ठ्याक्कै यो गरौँ भनिरहेको छैन। मेरो कुरा गर्ने भने त मेरो 30 वर्षमा बिहा गरेको, मेरो छोरो अहिले 31 वर्ष भइसक्यो, उसको बिहाको कुरै गरेको छैन हामीले। बल्ल पोहोर छोरीको 30 वर्षमा हामीले बिहा गऱ्यौँ। म त प्रत्यक्ष त यो पक्षमा छु, तर के छ त गाउँठाउँमा के अभ्यास छ हाम्रो? वास्तवमा के हामी बिहाको लागि 18 वर्ष पर्खिन्छौँ? अनि कसरी पल्सा मात्रै 18 वर्ष मुनिको लागि बलात्कारी हुन्छ? बलात्कार हो पल्साको, यो त बलात्कार। यसमा फेरि हदम्याद भन्दा फेरि यिनीहरू त बेइमान पो रहेछ नि त मान्छे त।
जुन बलात्कार हो त्यसमा हदम्याद कारबाही नै हुँदैन भन्छन्। अब जुन लिभिङ टुगेदर र लभ अफेयर हो त्यहाँ बलात्कार भयो भनेर जेल हालिदिन्छन्। अब यो विषय आफ्नो ठाउँमा छँदैछ डाक्टर साहब। अहिले उठेको एउटा ज्वलन्त समाजको ज्वलन्त पेचिलो विषय भएको हुनाले मैले यो चर्चा गर्न खोजेँ। म विषयवस्तु अर्कोतिर मोड्न चाहन्छु डाक्टर साहबलाई। जनताले सचेत भएर निर्णय लिनु पर्यो र धक्का दिनु पर्यो गलत प्रवृत्ति र रवैया विरुद्ध, चाहे राजनीतिक होस्, सामाजिक, आर्थिक, जुनसुकै कोणमा होस्, भ्रष्टाचार हुन्छ, गलत काम हुन्छ, गलत निर्णय हुन्छ भने त्यसलाई जनताले नागरिक स्तरबाट धक्का दिनु पर्यो भन्ने डाक्टर साहबको लामो समयदेखिको माग हो जनतासँग। धरानमा दिए जनताले, क्रान्ति भयो।
होइन, यो क्रान्तिसँग सम्बन्धित थिएन, यो चाहिँ विद्यमान व्यवस्थाभित्रका विकृति विसङ्गतिबाट जसरी जनता चाहिँ कुपोषणको शिकार भइरहेको थियो, राजनीतिक कुपोषणको, त्यो एउटा कोरामिनको ट्याब्लेट तयार भयो। अब त्यहाँ अब यो मान्छेले, हाम्रो मित्र हर्क साम्पाङले यो कोरामिनको काम गर्छन् कि गर्दैनन्, सबै कुरा अब त्यहाँ डिपेन्ड।
हर्क साम्पाङ
जनताले त आफ्नो कर्तव्य पुरा गरे। अब अहिलेसम्म यहाँ के जनयुद्धको नाममा एउटा पङ्क्ति बन्यो, कत्रो आश गरेर मान्छेले जनयुद्ध लडेका थिए र प्रतिनिधिमाथि पठाएका थिए, त के भयो त व्यवहारमा? जनआन्दोलन, लोकतन्त्र, सारा कुरा अब के भयो त परिणाममा? अब यो के कारणले भएको हो त, यो बुझ्नुपर्छ। आजको मेन कार्यभार त्यो हो भन्ने मेरो लडाइँ चाहिँ त्यहाँ हो। यो किन यस्तो गर्छ त मान्छे? प्रचण्डले के नबुझेर गरे हो? केपी ओली किन यस्तो फोकट छन् थाहा नपाएर हो? यसको खोजी मेरो चाहिँ लडाइँ यो हो। यो नबुझिकन परिणामदायी ती क्रान्ति वा परिवर्तनहरूलाई परिणाममा पुर्याउन सकिँदैन र यसबाट जनतालाई थप निराश बनाउँछ। त्यसकारण सचेतनता र जागरुकता आजको प्रश्न त्यो हो। मेरो लडाइँ चाहिँ यति मात्रै हो।
यो जसरी धरानका जनताले निर्णय गरे त्यो निर्णयलाई ठ्याक्कै के भन्नुहुन्छ डाक्टर साहब?
त्यसलाई म के भन्छु भने ती जो हर्क साम्पाङले त्यहाँ सफलता प्राप्त गरे त्यो चाहिँ जनता र जनजीविका आवश्यकता र जनचासोका विषयहरूसँग जोडिएका प्रसङ्ग उठान गरेको हुनाले त्यसप्रतिको समर्थन हो त्यो। र त्यो समर्थनमा रोकावट डाल्ने जुन राजनीतिक तबका र नेतृत्वको कुकर्म थियो त्यस विरुद्धको यो कदम हो। उनीहरूलाई थप्पड दिएको जनताले। किन बहुदल यता आएको पनि 30 वर्ष भइसक्यो नि त। अब हामी भर्खरै धरान पुगेर आयौँ, 30 वर्ष पहिलाको जे अवस्था त्यो बस पार्क त्यहाँबाट सार्न सङ्घर्ष गरेको मलाई लाग्छ अहिले 40 वर्ष भयो होला, तर बजारले त्यो दिँदैन, बस पार्कै त्यहाँबाट सर्न सक्दैन। बरु अरू सबै कुरा सर्ला तर त्यो बजार त्यहाँबाट सर्दैन। अब यो अब एउटा एकमुठी बजारेहरूको लागि यो स्वार्थ हो नि त, अरू केही कुरा होइन। र त्यसो भएको हुनाले सङ्कीर्ण र सीमित मानिसहरूले प्रजातन्त्रलाई पनि आफ्नो हकभोगको विषय बनाए। परिणाम हामीले पाएनौँ, हामीले पानी पाएनौँ, हामीले शिक्षा पाएनौँ, हामीले स्वास्थ्य। केजरीवालले त्यही भनेको छ नि त। अरू मुख्यमन्त्रीहरूले आफू चढ्नको लागि 2 अरबको जहाज किने, अरू मुख्यमन्त्रीले चाहिँ मैले त्यो नकिनेर बचेको पैसाबाट दिल्लीका जनतालाई शिक्षा, स्वास्थ्य, विद्युत र पानी दिएँ, के गल्ती गरेँ भनेको छ। पत्यायो नि जनताले।
अब यो विस्तारित भएर पन्जाब पुग्यो, त्यसपछि अब उत्तर प्रदेश पुग्छ, अनि पश्चिम बङ्गालमा आएपछि केन्द्रमा केजरीवाल चाहिँ शासनको हकदार हुन्छन्। उनले यो मोडलबाट भारतीय समाजमा परिवर्तन ल्याउन खोजे। यसरी चाहिँ पनि परिवर्तन सम्भव हुन्छ भन्ने मोडल त्यहाँ देखा परिराखेको छ। अब यहाँ आउँदाखेरि जस्तो यहाँ पनि बालन शाहको भइराखेको छ, त्यहाँ हर्क साङपाङको भयो, अन्यत्र पनि यिनीहरूले प्रतिगामी भनेर दुत्कारेका शक्तिहरू क्रमशः टाउको उठाउँदैछन्। र क्रान्तिकारी भनिने जस्तो योचोटिको निर्वाचनमा मैले सुने माओवादीको 26वटा जिल्लामा एउटा पनि प्रतिनिधि छैन अरे, यी भने सिङ्गल। धरान जस्तो सहरमा एउटा व्यक्तिले जित्ने, काठमाडौँ जस्तो राजधानीमा कल्पनै नगरेको मान्छे चाहिँ हाबी हुने, माओवादी 26 जिल्लामा शून्य हुने भनेको के हो?
काठमाडौँमा त झन् जिरै छ उपत्यकाभित्र, काठमाडौँमा मात्रै उपत्यकामा माओवादी जिरो।
अनि त यो के हो त? त्यो के माओवादी नपुगेको हो? मलाई एउटा अचम्म लागेको, विप्लवको नाममा जसले उम्मेदवारी दिएका थिए त्यहाँ पनि अलमोस्ट शून्य अथवा नगण्य भोट छ भनेर, जबकि उम्मेदवारी नै दिएको छैन लौरोले विराटनगरमा।
एक लाख मत गन्दा त्यहाँ 8 भोट आएको छ विप्लवको।
ल त अनि त्यो विप्लवका 8 मात्रै छन् त, त्यो हो त। त्यस कारणले यो किन भयो भन्ने प्रश्न हो। किनभने जस्तो विप्लवको नाउँमा पनि विप्लवले जे कुरा गरिरहेको थिए होइन, अब आखिरी केही हताहती हुनु, केही मान्छे मार्नु बाहेक अनि आफै विभाजित भएर सकिनु बाहेक त त्यहाँ पनि केही भएन। त यो जुन साथीहरूको क्रान्तिलाई दुरुपयोग गर्ने दुष्प्रवृत्ति छ, त्यो दुष्प्रवृत्तिको बाई प्रोडक्ट यी घटनाहरू हुन्। धरान भनेको त वामपन्थीको गढ हो, 16 सालदेखि त्यहाँ अपवादलाई मान्ने हो नमान्ने हो भने वामपन्थीभन्दा अरूले चुनावै जितेको छैन। बुटोलमा 20 वर्षदेखि वामपन्थीको वर्चस्व, काठमाडौँमा पनि अलमोस्ट वामपन्थी वर्चस्व हो। अब त यहाँ त अराजनीतिक वर्चस्व पो हुन थाल्यो। वाम काङ वर्चस्व त ठिकै छ, this way that way, त्यो राजनीति नै हुन्थ्यो। रापरपै हाबी भएको भए पनि राजनीति हुन्थ्यो त्यो त। तर बालन शाहको त राजनीति होइन नि त्यो त, त्यो प्रतिक्रिया हो त्यो। र
डाक्टर साहब, यो जुन खालको प्रतिक्रिया आयो नि, जस्तो स्थान विशेष भूगोल विशेष नेपालीहरूको चेतना फरक फरक छ अहिले।
अब भूगोल विशेष त
किन काठमाडौँका जनताले यस्तो खालको निर्णय गरेका छन्, बालन अग्रता छ, मत गर्न बाँकी छ, तैपनि यिनको अग्रता अब विजयमै पुग्छ भन्ने धेरै आशाहरू गरिएका छन्, त्यस्तो अनुमान गरिएका छन् मान्छेहरूले। धरानमा स्वतन्त्र उम्मेदवार विजय नै भइसके, धनगढीमा त्यस्तै भएको छ, अन्यत्र एक दुई ठाउँहरूमा त्यस्ता परिणामहरू आएका छन्। तर धरानका जनताको चेतनाले जुन निर्णय फैसला गरेको छ, चितवनमा त फेरि प्रचण्डकी छोरीको भारी बोकी नै रहे चितवनका मान्छेले। के भन्ने त यो भूगोल विशेष मान्छेहरूको चेतना पनि फरक फरक भएको भनेर बुझ्ने कि होइन, त्यहाँको आवश्यकता त्यो, त्यहाँको आवश्यकता त्यो भनेर बुझ्ने कि काठमाडौँको आवश्यकता बालेन, धरानको आवश्यकता हर्क सम्पाङ, चितवनको आवश्यकता रेणु दाहाल भनेर परिभाषित गर्ने कि, यसलाई कसरी बुझ्ने डाक्टर साहब, के हो यो विषय?
होइन, अब अलिकति नियोजित पनि हुनसक्छ। जस्तो विराटनगरमा चाहिँ उपमेयरले जति मतले जितेका छन् त्यति नै मत चाहिँ रद्द भएको भन्ने छ। अब विराटनगर ठाउँ भनेपछि त्यो ठाउँ त असचेत भन्नु त मिलेन, नेपालको सबभन्दा सचेत ठाउँ भनेर भनिएको हो विराटनगरलाई।
29,000ले जिते, 30,000 रद्द भयो भन्ने छ।
एउटा केस त्यहाँ आयो। चितवनमा के भयो भने जम्मै मत एमालेलाई छ, एउटा अध्यक्षको मत रेणुलाई छ।
7वटा चाहिँ रेणुलाई,
भनेपछि यो किनबेच जस्तो लाग्छ मलाई त्यहाँको। अब देशव्यापी रूपमा समाजवादी हारिराखेको छ, पोखरामा फेरि उसले जितिदियो। मलाई के लाग्छ भने त्यहाँ पनि अन्तर्घात हाबी छ, काठमाडौँ नै अन्तर्घात हाबी जस्तो लाग्छ मलाई। किनभने जम्मै मत एमाले पाएको छ, अध्यक्ष मत मात्रै लौरोले पाएको छ, फेरि जम्मै मत अरूले पाएको छ, मेयरको पदमा मात्रै रुखको तर्फबाट पनि लट्ठीले पाएको छ। किनभने
मेयरमा लट्ठी, अरू सदस्यहरूमा वडाध्यक्षसम्म सबै सदस्यहरू रुख, एउटा लट्ठी मेयरमा, अरू सबै सूर्य,
सबै रुख त्यस्तो छ। भनेपछि यो त स्थान विशेषको कुरा गर्ने भने जस्तो धरानको चाहिँ अघि मैले भने ती मुद्दाको आधारमा त्यस प्रकारले लट्ठीले त्यहाँ जित मार्यो। अब लट्ठीकै पनि प्रताप हुनसक्छ फेरि, किनभने विराटनगरमा लट्ठी उम्मेदवारै छैन, 3500 भोट पाइसक्यो, उम्मेदवारै छैन नि त।
उम्मेदवारै छैन।
अनि कहाँबाट पायो त त्यो लट्ठीले 3500 भोट? जबकि काठमाडौँमा हाम्रो मदन दाईले चाहिँ 2600 मात्रै पाएको छ अहिले, त्यत्रो ठुलो पार्टी हो राप्रपा।
यत्रो ठुलो जनसङ्ख्या भएको ठाउँ,
जनसङ्ख्या दरबारिया के के जाति सारा कुरा राष्ट्रवादी भन्थे त, अनि तिनीहरूले कसलाई भोट हाले त? ती को हुन् त?
राजाले जागिर खुवाएका मान्छे मात्रै 4000 छन् काठमाडौँमा।
अनि ती को हुन् त? त्यसो भने तिनमा चेतना छैन, तिनमा शिक्षा छैन, ती मान्छे को हुन् त? मैले के देखेको छु भनेदेखि जो मान्छेले राजाको नाममा चाहिँ कैयौँचोटि प्रधानमन्त्री भयो, मन्त्री भयो, राजदूत भयो र अन्तर्राष्ट्रिय छवि बनायो, सबभन्दा चर्को राजा विरोधी तिनीहरू छन् मैले देखेको।
कर्मचारी पदक बाँडेका राष्ट्रसेवक यी सबै कुरा जोड्ने हो भने कम्तीमा 20,000 चाहिँ राजाले पालित पोषित गरेका राजाको शासनमा लाभ लिएका मान्छेको सङ्ख्या कम्तीमा 20,000 काठमाडौँमा छ।
बस अब तिनीहरूलाई के भन्ने त?
तर भोट 1800 कट्दैन।
ल अनि तिनीहरूलाई के भन्ने त? ती कुरा नबुझ्ने हुन्, तिनीहरूसँग शिक्षा छैन। टोटल बेइमानी एउटा जुन संस्कार नेपालीहरूले चाहिँ अपनाएको छ त्यो संस्कार, किन जुम्लामा पनि जस्तो यहाँको निर्णय जे छ जुम्लाको निर्णय पनि त्यही छ, कालीकोटको हुम्लाको निर्णय पनि त्यही छ, अनि भूगोल विशेष भन्ने कुराले पनि काम गरिरहेछ, एउटै प्याटर्न गइरहेछ। मूलत केपी ओलीलाई लखेट्ने कुरा भएको छ, मूलत आंशिक त केपी ओलीको वर्चस्व पनि कम भएको छैन। अहिले हामी तथ्याङ्क हेरौँ, चान्चुनको वरिपरि 300को वरिपरि काङ्ग्रेसको विजय भएको छ भने 199 त हालसम्मको नतिजाले पनि एमालेको पक्षमा यहाँ के लगाएका छन्, एमाले चाहिँ शतचूर्ण भयो। के भनेको यो म बुझ्दै बुझ्दिनँ। खालि 6वटा महानगरपालिकामा एमालेको विजय भएको छैन, त्यो पनि एक नम्बरमा, मतलब मेयरमा, डिपुटीमा त फेरि अधिकांश उही नै आइरहेछ, यी नै कन्फर्म छ एमाले जित्छ। वार्डमा चितवनमा पनि यहाँ पनि 50% जितिसकेको स्थिति छ। अनि कहाँ बढारिएको छ त एमाले? एउटै प्याटर्न छ, एउटै भूगोलको विविधताले यसमा केही पनि फरक पारेको छैन। चेतना समान रूपमा। अब अहिले त दाउरा बोक्नेले पनि एसटिडी मोबाइल चलाउँछ नि त। अहिले त यो टिभीहरूले पो पार्टीकरण गरे, पत्र पत्रिकाले पो पार्टीकरण गरे, तर युट्युब त यिनीहरूको हातमा भएन। अहिले टिभी अलमोस्ट मान्छेले हेर्दैन, सबले युट्युब नै हेर्छ। यसले पनि चेतनालाई चाहिँ गाउँ गाउँमा पुर्याइदिएको छ। राजनीति चाहिँ नाङ्गिएको छ, नेताहरू नाङ्गिएका छन्, डोजरले पारेको दुष्प्रभावको बारेमा उनीहरू वाकिफ छन्। धनगढी जस्तो ठाउँमा त्यही भएर उनीहरूले स्वतन्त्रको छनौट गरे, जनकपुरमा यही भइराखेको छ। अनि यो मधेस पहाडको कुरा पनि, मधेसमा मधेसी दलहरू शून्य हुने, मैले सुनेको वीरगन्जको सिंह पनि नेवार सिंह हो भनेर मैले सुनिरहेको छु। काठमाडौँमा मधेसीले जितिरहेछन्। अनि खोइ त भूगोलले केही कामै गरिरहेको छैन, एकदम राम्रोतिर गइरहेछ हाम्रो। तर जनताले एकदम दुःख पाए, किन सङ्क्रमण हामीले धेरै बिहोर्नु पर्यो, तर एकदम राम्रोतिर गइरहेछ। यो मधेसीलाई भोटै हाल्दैनन्, खोइ त पहाडे हाम्रो ताप्लेजुङमा चाहिँ पहाडेलाई उम्मेदवार बनाएर जितेर देखाओ भन्थे मधेसीहरू, काठमाडौँमै बजाइदियो त, अनि हाल्दा रहेछन् त, अनि एकदम राम्रो भएको छ।
यो जातीय विभेदका कुरा अब लाई पनि राम्रो सबक सिकाइदिएका छन् जनताले। एकजना मेयरले सार्वजनिक रूपमा जनजातीय प्रश्न उठाए, त्यसैका रिसले पनि मान्छेले यता बालेन शाहलाई भोट हाले भन्ने खालको चर्चा पनि छ अहिले। मुखले धेरै चिप्लियो एमाले भन्ने चर्चा छ। ओलीजी पनि त्यसरी नै आलोचित हुनुहुन्छ। हाम्रो केशव स्थापितको त नामै चलिसक्यो। अब तैपनि परिणाम आइराखेको छ डाक्टर साहब, यो विषय छँदैछ। तर यसले कस्तो खालको सङ्केत गर्यो समग्रमा, यसको समीक्षा नि, यसको निष्कर्ष समग्रमा कस्तो सङ्केत हो नागरिकमा?
यो त दलप्रति वितृष्णा बढ्यो। दललाई हामीले जति बोक्यौँ, बोके हाम्रो ढाड कुप्र्यो, तर हामीलाई दलले कुनै पनि राहत दिएन। एक, दुई, तिमीहरूलाई हामी सूर्य दिएर माथि पठाउँछौँ, तिमीहरूलाई हामी दलको रूपमा ठुलो बनाउँछौँ, माथि गएर त्यही बेचेर विचलन गर्छौँ, माथि समूह बदल्छौँ। हामीले निर्वाचित गरेर पठाएकोलाई तिमीहरू जिम्मेवारी दिँदैनौ, पराजित गरेकोलाई तिमीहरू प्रधानमन्त्रीसम्म बनाउँछौ, राष्ट्रिय सभाको सदस्य बनाउँछौ, अनि नातेदारीको आधारमा सांसदै नभएको व्यक्तिलाई पनि मन्त्री बनाउँछौ। ए त्यो हो, हामी पनि त्यसो भने हाम्रो हिसाबले गर्छौँ। यो सन्देश दिइरहेको छ जनताले। अब के आधारले तिमीहरूले यो यस्तो गरेको भन्ने त उनीहरूले अब छ के आधार? मैले चाहिँ मुख छोड्ने अनि भाइ यहीँसम्म भइरहन सम्भव हुन्छ त? फुचे पत्रकार पढ्नु छैन, लेख्नु छैन, यस्ता पनि पत्रकार हुन्छन् भन्यो भने त्यो सहन्छ त कुनै पत्रकारले? सबैले एउटा मर्यादामा त बस्नु पर्दो हो नि त। दललाई जवाफ दिएको पनि हो जनताहरूले, हो सबै कुरा गरे नि। उहाँ सूर्य कि सूर्य भनेर सिकायो तल गएर, बुढी मान्छेको हात समातिकन चाहिँ सूर्यमा छाप हाल्न लगायो, ल्याएर रुखलाई बेचिदियो। अब अहिले माधव कुमार नेपाल काङ्ग्रेस अहङ्कारी भयो, हामीले लगाएको गुण चाहिँ उसले उपेक्षा गर्यो।
भन्दै हिँड्छन्। वास्तवमा तिमीले दल फुटाएर जुन अपराध गर्यौ यसमा हाम्रो सहमति छैन भनेको हो नि त नेपाली जनताले। रौतहटमा चाहिँ मुर्दाबादको नारा लगायो नि त, हिजो त लगाएको थिएन होला त। दुधी ठाउँमा हारेको अतिरिक्त उनलाई प्रधानमन्त्री बनाउँदाखेरि पनि राष्ट्रले सहेकै थियो। अनि कति हामीले झोला बोक्नुपर्ने, यिनीहरूको, यिनको छोरी बोक्नुपर्ने, बुहारी बोक्नुपर्ने, स्वास्नी बोक्नुपर्ने, यिनलाई बोक्नुपर्ने। अब त माकुनेको सम्धिको साडु अरे 6 महिने मन्त्री को हुँ त्यसो भने हामी चाहिँ तिमीहरू जे पनि गर्छौ भने लौ, त्यसो भने हामी 6 सिट एमालेलाई हाल्छौँ, 1 सिट लौरोलाई हालिदिन्छौँ र त्यही लौरोबाट तिम्रो टाउकोमा ठट्टाउँछौँ भनेको हो जनताले।
जनताको दृष्टिकोण क्लियर आयो त्यसो भए।
एकदम क्लियर छ कुरा यसमा।
डाक्टर साहब, एउटा पाटो यो हो। अब यो लौरोले टुटुल्को उठाउँछ, कल्याण हुँदैन, अब पक्कै टुटुल्को उठ्छ र हाम्रो उपाय छैन। अब यो काङ्ग्रेसको गठबन्धन फापेन, सिट जोड्दाखेरि पनि वामपन्थी जनमतकै सिट बढी देखियो, त्यसो गर्दा यतैबाट यतै यतै फेरि पुरानै बाटो लाग्नुपर्छ भनेर वामपन्थीहरू चाहिँ एक ठाउँ आउने। यो लौरो देखेपछि वाम गठबन्धनको चर्चा अब आवश्यक छ भनेर बहस उठ्न थालेको छ र यतापट्टि जाँदैछ विषय भन्ने पनि सुनिन्छ। केपी ओलीले माफी गरेर यो वातावरण बन्ला डाक्टर साहब, गठबन्धन यो प्रचण्ड ओलीको गठबन्धन बन्ला?
अब मलाई त बन्ला जस्तो लाग्दैन। अब यो अस्तव्यस्तताका बिचबाट कुनै नतिजा आयो भने म भन्न सक्दिनँ। जस्तो अहिले पनि अस्तव्यस्तताका बिचबाट एक खालको सिट व्यवस्थापन भयो नि त। माओवादी पनि सम्मानित ठाउँमा, सम्मानजनक ठाउँमा रह्यो, 120 जति त उसको अहिले नै भइसक्यो 753 मध्ये। एमाले 200 भइहाल्यो, काङ्ग्रेस 300 भइहाल्यो र अरू दलहरूले पनि यथोचित चाहिँ सिटहरू पाएका छन्। तर चरम अराजकता यहीँभित्र छ। ऊ कचना केवलमा काङ्ग्रेस एमाले गठबन्धन छ, ती वीरतामा आयो भनेदेखि अर्को गठबन्धन छ, त्यहाँ एमाले र राप्रपा छ कि कुन छ त्यहाँ वीरतामा, त्यहाँ एमाले सिङ्गम छ।
छैन, एमाले सिङ्गल छ त्यहाँ,
दमकमा आइसकेपछि फेरि छ दलीय छ।
छ दलीय छ।
अब चितवनमा आइसकेपछि अर्को खालको छ, हेटौँडामा तेस्रो खालको छ, सिन्धुपाल्चोकमा काङ्ग्रेस र एमालेको छ। त यो त कुनै गठबन्धनको चरित्र आएन, कुनै सैद्धान्तिक कुरा पनि यहाँ भइराखेको छैन। यो सबै जसलाई जे मन लाग्छ त्यो गरेको सिद्धान्तबाट अघि गइराखेको छ। तर मलाई के लाग्छ भने गठबन्धन चाहिँ रहन्छ, किनभने माथिका नेताहरूको अस्तित्वको लागि यो गठबन्धन बनेको छ। किनभने माकुनेलाई चाहिँ अलिकति भए नि सुरक्षित अवतरण गराउनु परेको छ। किन माकुनेहरूले नै एमालेमा भाँडभैलो खडा गरेर अनि त्यो भाँडभैलाको रापतापबाट प्रचण्डले चाहिँ यो शेरबहादुरको सरकार बनाइदिएका छन्। त यो गुण त किन शेरबहादुरले सबैभन्दा लामो सरकार चलाउँदैछन् योचोटि, सुरक्षित सबैभन्दा लामो। आफ्नै दलले यति सुरक्षित उनलाई शासन गर्न दिएको थिएन, आफ्नै दलले। विगत हेर्ने भने गिरिजाको सरकार पनि आफ्नै दलले भत्काइदियो, शेरबहादुरको सरकार पनि आफ्नै दलले फर्काइदियो। कृष्णप्रसाद भट्टराईलाई 9 महिनामा लडाइयो र गिरिजालाई प्रधानमन्त्री बनाइयो। अहिले शेरबहादुरलाई यो समस्या छैन। भनेपछि त आफ्नो दलको सरकार चलाउनुभन्दा सुगम त यो वामपन्थी भन्नेहरूको घोडा चढ्न सुगम रहेछ भन्ने कुरा त व्यवहारबाट शेरबहादुरले देखेको हुनाले फेरि शेरबहादुरले के गरे भनेदेखि कहिल्यै नजितेको काङ्ग्रेसको हैसियत स्थानीय तहमा यहाँ गराइदिए उनले। काहीँ केही छैन, ऊ कर्णालीमा एक सिट छ, मुख्यमन्त्री छन्।
डाक्टर साहब, यो जसले घोडा चढ्न पनि सजिलो खालको जुन शक्ति भयो कम्युनिस्ट भन्ने, कम्युनिस्ट त होइनन् भन्नुहुन्छ तपाईँले, तपाईँको थेसिसले त्यही भन्छ। यो जसले चढेर हिँड्दा पनि हुने बजारको ट्याक्सी जस्तो, सवारी साधन जस्तो किन भए कम्युनिस्टहरू? र तपाईँले पिएचडी गर्दा नेपालको कम्युनिस्ट आन्दोलन नै किन छान्नुभयो? यो दुईवटा कुरा बताइदिनु त।
होइन, त्यो त
किन छान्नुभएको, यसमा पिएचडी किन गर्नुभयो तपाईँ?
म चाहिँ अब यो अखिलको फुचे कार्यकर्ता थिएँ नि त पढ्दाखेरि। पढाइसकिएपछि मैले चाहिँ राजनीतिबाट आफूलाई विश्राम दिनुपर्ने मेरो घरायसी अवस्था त्यस्तो पर्यो। तर समाज बदल्नुपर्छ, समाजमा परिवर्तन आवश्यक छ भन्ने मेरो जुन चेतना हो त्यो चेतना त जिउँदै थियो। अब कसरी म भित्रको त्यो जीवनलाई साकार बनाउने त भन्ने जिज्ञासा हुटुटी मेरो मानसपटलमा थियो। अब दल जोइन गर्ने कि नयाँ दल खोल्ने कि अब यिनीहरूलाई प्रसन्न बनाएर एउटा जागिर लिएर मालामाल हुने कि के गर्ने त भन्ने यस्ता प्रश्नहरू थिए। अनि मैले यो बाटो रोजेर त्यो तुष्टिलाई पूर्ति गर्ने माध्यमको रूपमा मैले कम्युनिजममा पिएचडी गरेको।
इमान्दार चाहिँ त्यति मात्रै कुरा हो।
यिनीहरूलाई खुसी पार्ने पनि हो तपाईँको आशा?
होइन, किन खुसी पार्ने? यिनीहरू त एकदम दुःखी छन्, किनभने मैले यिनीहरू ठग हुन् भनेर निष्कर्ष निकालेको छु। यिनीहरू खुसी छन् त? अत्यन्त आहत छन् यिनीहरू त। तर यस भने यिनीहरू अत्यन्त आहत छन्।
यी कम्युनिस्ट होइन ठग हुन् भनिदिनु भयो,
तर मलाई प्रसन्नता के छ भनेदेखि मैले कल्पना गरेको भन्दा पनि बढी ठगी यिनीहरू अहिले गर्दैछन्। अनि त म त अमर भएँ नि, अब मलाई त कसैले पनि निषेध गर्न सक्दैन नि। ज्ञानको दिशामा मैले जे कन्क्लुजन दिएको छु त्यो त जस्तो पुष्पलाललाई नि त यिनीहरूले गद्दार भने, पुष्पलाल गद्दार थिए त, मलाई नै के भनेन यिनीहरूले, दरबारिया भनेनन् कि के के मात्रै भनेनन् यिनीहरूले,
कम्युनिस्ट आन्दोलनमा पिएचडी भन्नुभयो गर्नुभयो, तपाईँलाई दरबारिया भन्छ,
बस। अब यिनीहरू त ऊ भनिहाल्ने, जस्तो अहिले बालन सालन दरबारिया भन्न थाले कि थालेनन्।
अरू अरू थोक पनि भनिराखेका छन् थुप्रै।
अनि त यस्तो बानी छ त हाम्रो त। मलाई पनि त्यही अनुसार भने। उनीहरू एम्बेसी जान्छन्, क्रान्तिकारी नै रहन्छन्, भारतमा बसेर जनयुद्ध गर्छन्, क्रान्तिकारी नै रहन्छन्, काङ्ग्रेससँग घाँटी जोड्छन्, क्रान्तिकारी नै रहन्छन्, यो काङ्ग्रेस भनेको गए गुज्रेको भनेर एमालेसँग पार्टी एकता गर्छन्, क्रान्तिकारी नै रहन्छन्। हामी चाहिँ जहाँ गयो त्यहाँ त्यही हुन्छौँ।
उनीहरूले जे जे गर्दा पनि गठबन्धन हुन्छ, जनताले स्वेच्छाले मत जाहेर गर्दा अन्तर्घात भयो भन्छन्।
अन्तर्घात भन्छन्। अब त्यही चिज ओलीले गरे प्रतिगमन भन्छन्, त्यही चिज आफूले गरे अवरगमन भन्छन्। अब राप्रपासँग गठबन्धन हेर्नु होला, केपी ओलीले राप्रपासँग गठबन्धन गरेन भने म कान काटेर फ्यालिदिन्छु भन्दै होइन विरोध कतिवटा। अब अहिले गठबन्धन छ ऊ झापामा, अनि
राप्रपामा राजा चाहिन्छ भन्ने शक्तिलाई मेयर बनाएर हलो बोकेर घुमिराखेका छन् साथीहरू।
त भनेपछि यस्ता मान्छेलाई त जे भने नि हुन्छ भन्ने मेरो बुझाइ त्यो छ।
डाक्टर साहबको बुझाइ स्पष्ट छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ। डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो अहिले अमेरिकी विदेश मन्त्री उपविदेश मन्त्रीको भ्रमण निकै चर्चाको विषय छ। दलाई लामादेखि तिब्बती शरणार्थी शिविरसम्म उनी पुगिन् भन्ने कुराको पनि चर्चा छ, तर त्यो पुगेकी छैनन्। प्रधानमन्त्रीसँगको भेटमा चाहिँ तिब्बती शरणार्थीबारे कुनै कुरा भएन भनेर प्रधानमन्त्रीका स्वकीय प्रधानमन्त्रीको सचिवालयले विज्ञप्ति जारी गर्न पनि भ्याइसक्यो। यता अर्को रुवाबासी छ, उता काम पनि तीव्र भेटघाट पनि चलिराखेको छ। ठ्याक्कै यो बेला यो भ्रमणलाई कसरी हेर्नुहुन्छ र प्रधानमन्त्रीका सचिवालयका मान्छेहरू के भन्दैछन्, अमेरिकी उपविदेश मन्त्रीको भ्रमणले के सन्देश दिइराखेको छ?
अब मैले कति मिडियामा पहिला पनि यसको उत्तर गरेको छु, के भने अमेरिकाले चाहिँ आफूलाई विश्वको प्रहरी सम्झेको छ र विश्वको शान्ति सुरक्षा मेरो हो भन्छ र विश्वका नागरिकहरूलाई कहाँ न्याय भएको छ, कहाँ अन्याय भएको छ त्यसको नियमन गर्ने काम पनि मेरो हो भन्छ ऊ। त्यसमा उसले उच्च प्राथमिकतामा राखेको छ टिबेट र टिबेटियनहरूको प्रश्न। नेपालमै पनि कतिपय कम्युनिटीको बारेमा उसले त्यो दृष्टिकोण राख्यो भने त्यो ठुलो हुँदैन। म एकचोटि एउटा एनजिओ घर कि यस्तै के भन्ने एउटा संस्था नै रहेछ तल, यिनीहरूको एनजिओवालाको अन्तरसञ्जाल एनजिओको प्रधान कार्यालय जस्तो भनौँ न यसलाई ललितपुरमा एउटा रहेछ। कताबाट मलाई पनि खबर आयो। मलाई त छानी छानिकन रोकेका हुन्छन् यिनीहरूले, जसरी टिभीमा, पत्रपत्रिकामा, रेडियोमा छानेका छन् त्यसरी नै मलाई चाहिँ छानी छानी रोकेका हुन्छन्। तर के भयो उनीहरूले त्यहाँ रोक्न सकेनन्। म पुगेँ, ओहो त्यहाँ त गुवा गुवा रुँदा रहेछन्। मलाई यस्तो छ, हाम्रो सहभागिता भएन, हामी तेस्रो लैङ्गिकलाई हेपे, महिला अधिकार भएन, यस्तो भयो, बालविवाह भयो, बहुविवाह भयो, फलानो भयो, रुवा गुवा गुवा पो रुँदा रहेछन्। त छक्क परेँ म त। अमेरिका त्यही हो, सबैको गुनासो गर्ने भनेको अमेरिका हो। भुटानी सबै भन्नु नि, भुटानी 1.25 लाख जति भुटानी थिए, अधिकांश त अमेरिकाले नै लगिदियो नि त। त त्यस्तै लाने थियो भने त टिबेटियन लगिदिएको भए भइहाल्थ्यो नि त, भुटानी नै किन लैजानुपर्ने, आवश्यक थिएन नि त। तर उनीहरूले रणनीतिक रूपमा भुटानमा जुन किसिमको पपुलेसन इथनिक क्लेन्जिङको जुन किसिमको ट्रेन्ड त्यहाँ देखा पर्यो त्यो चाहिँ योजनाबद्ध थियो त्यो। त यो खालको गतिविधि चाहिँ अमेरिकाले गरेर यहाँ सुरुमा चाहिँ हुम्लामा सिमाना मिचियो भन्ने कुरा अगाडि लिएर आइयो। म आफै हुम्लाको सिमाना निरीक्षण गर्न गएँ। त्यसपछि चाहिँ एमसिसीको कुरा आयो। एमसिसीको सन्दर्भमा जसरी हल्ला गरे त्यो होइन है, यसको वास्तवमा पुग्नुपर्छ, यो कसले गरेको त्यो नथाहा पाउँदासम्म एमसिसीको के हो एउटा रोड म्याप त्यो थाहा हुँदैन है भन्थे, कोही मानेन नि। आखिर एमसिसी गरे, एमसिसी गरेको भोलिपल्ट एमसिसीको कुरा सिद्धियो त। अब यो त एमसिसीको बाई प्रोडक्ट हो नि। त्यसकारण यस्तै किसिमको चाहिँ हो हल्ला, यस्तै किसिमका चाहिँ प्रपञ्चहरू खडा गरेर अब श्रीलङ्काको केस आयो, पाकिस्तानको केस आयो र के भनियो भनेदेखि जसले एमसिसी स्वीकार गरेन त्यसको त्यो नियति हुन्छ भन्ने कुरा पनि हामीलाई नै मनोवैज्ञानिक रूपमा सन्त्रस्त बनाउने, यसरी एमसिसी अपरिहार्य थियो भन्ने पूर्वाधार खडा गरियो। त्यसपछि एउटा रकम चाहिँ त्यो 5 वर्षको रकम रहेछ, 1.82-83 अरबको रकम थियो, 5 वर्षदेखि पेन्डिङ रहिआएको रकम रहेछ त्यो। त्यसलाई एकै ठाउँमा पारेर त्यो कलम त्यसैको बाई प्रोडक्ट हो भनियो र अमेरिका नै हाम्रो मालिक हो, ऊ नै हाम्रो शासक हो भन्ने एउटा मनोविज्ञान पहिला खडा गरियो। त्यसपछि तारन्तार उनीहरूको भ्रमण यहाँ सुरु हुन थाल्यो। अब आजदेखि त मैले के देखेँ भनेदेखि वामदेव पनि अमेरिकाको भ्रमण गर्न निस्के अरे।
दम्पति नै भन्ने छ समाचार।
अब घुमाएर के भन्छन् भने सायद हो पनि, यसो गरेर वामदेवलाई पनि अलिकति प्रभावित बनाउने, अनि उही चाहिँ विदेशमा बस्ने नेपालीहरू हुन्छन्, समाजवादीको हाँगाबिँगा पनि त्यहाँ होला, केपी ओलीले बढ्दै गरेको छ कामरेड, अब प्रत्यक्ष चाहिँ माधव कुमार नेपालको पार्टीमा सक्रिय हुनुपर्छ इत्यादि भनेर पोको पतेरो बोकाएर पठाउने होला। त्यस कारणले हरेक कुराको अहिलेको हेडक्वार्टर चाहिँ अमेरिका हो। त्यसको एउटा प्रोजेक्ट अन्तर्गत तारन्तारी अमेरिकी भ्रमणहरू नेपालमा भएको होला म भन्न ठान्छु। किनभने नेपालको सब कुनै महत्त्व छैन, नेपालको एउटै महत्त्व छ अमेरिकाको आँखामा, त्यो के भने हाम्रो सामरिकता। अरू खनिजका कुरा पनि भन्छन् कतिले, यावत प्रसङ्गहरू पनि आएका छन्, तर नेपालको सामरिक महत्त्व चाहिँ वास्तवमा किन पनि छ भनेदेखि भविष्यको द्वन्द्व भनेको त चीन र अमेरिकाकै हो नि, र चीनसँग द्वन्द्व गर्नको लागि अमेरिका नेपाल एप्रोप्रिएट ठाउँ हो।
त्यसका पूर्वाधारहरू सुस्त गतिमा पूर्वाधारहरू तयार भइराखेका छन्, यी कुराहरू आइराखेका छन् भन्ने त्यही हो डाक्टर साहब अहिलेको स्थिति।
बनाउने क्रममा यी कुराहरू भन्ने चाहिँ मेरो बुझाइ हो। किनभने उनीहरूले अब भनौँ मनोवैज्ञानिक रूपमा उनीहरूले हामीलाई पराजित गरे नि। एमसी नभएको भए हामी श्रीलङ्का हुन्थ्यौँ होइन, पराजित गरे।
पराजित मात्रै होइन, आतङ्कित गरे।
अनि त्यसबाट हामी अब भनौँ न अब अहिले हामी कसरी आतङ्कित भएका छौँ भनेदेखि सेतो छाला भएको मान्छे देख्ने बित्तिकै आयो एमसिसी भनेर हामीलाई पुर्याए। र अब अमेरिकालाई गालु गर्नुपर्ने ठाउँमा अब हामी यी गद्दारहरूले एमसिसी ल्याएर हाम्रो टाउकामा हालिदिए, हेर त आज अमेरिकनको हालिमुहाली। टुरिस्ट आयो भने पनि हाम्रो नजरमा त्यही हुन्छ। अब अहिले टुरिस्ट आउन पाउँदैन त, टुरिस्ट त सम्पत्ति हो नि, पाहुनो हो नि, त्यो त चाहिएको छ हामीलाई। तर सबै कुरा बन्द, भारतलाई विस्तारवाद भनेर हामीलाई गाली गर्न लगाए, भरे ती बसेर जनयुद्ध गरे, अनि विरोधाभास पूर्ण भएन। त्यसबाट हामीले के निष्कर्ष निकाल्यौँ भने नेपाल र नेपालीत्वका आधार माटियामेट गर्नको लागि वास्तवमा भारतबाट जनयुद्धलाई पोइन्ट लगाएर गरिएको थियो। यो राजनीतिक रूपमा यो हो नि त। यो अन्तर्गत नेपालमा धर्मनिरपेक्षता भएको छ, यो अन्तर्गत राजतन्त्र गएको छ, यो अन्तर्गत हाम्रा राज्यका संयन्त्रहरू शिथिल र कमजोर भएका छन्। यो हो नि त वास्तविकता।
तर यो कुरा बुझी बुझी पनि मान्छे झन्डा बोकिराखेकै छ।
अब उनीहरू त
अब मान्छे समीक्षा गर्ने ठाउँमा आइपुगेको छैन। समयले एक दिन यी सबै कुराहरूको समीक्षा गर्ने ठाउँमा ल्याइ पुर्याउला। डाक्टर साहब समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद छ।